अदालती तारिकको कानुनी चक्रव्यूह र चुनावी प्रचारको शक्ति प्रदर्शनबीच रवि लामिछानेको पोखरामा देखियो भव्य रणनीति। गगन क्षेत्रमा बालेनको भव्य रोड सो र राजविराजमा माला प्रकरणले मच्चियो राजनीतिक खैलाबैला। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी सरकारकै भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले अख्तियारको स्थापना दिवसमा गरिन् यस्तो सम्बोधन। यसबारे आजको समाचारमा पुरै जानकारी। राष्ट्रिय सभाद्वारा ऐतिहासिक चलचित्र विधेयक सर्वसम्मतिले पारित भएपछि अब नेपाली चलचित्र उद्योगमा समय सापेक्ष ठूलो कानुनी परिवर्तन हुने। भ्रष्टाचार राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको भन्दै राष्ट्रपति पौडेलले सुशासनका लागि दिए कडा निर्देशन। आर्थिक लाभ नदिने खुद्रे आयोजना मात्र रोकिएको स्पष्ट पार्दै अर्थमन्त्री खनालले सदनमा दिए यस्तो विशेष जानकारी। नेपाल ग्रे लिस्टमा पर्नुलाई चुनौती र अवसर दुवैका रूपमा लिँदै गभर्नर पौडेलले संयन्त्र सुधार्न दिए कडा निर्देशन। बजेट निर्माणदेखि मन्त्री चयनसम्म शक्तिशाली बिचौलियाको बढ्दो प्रभावप्रति प्रमुख आयुक्त राईले व्यक्त गरे गम्भीर चिन्ता। भारतीय रेलको हल्टेज समस्याका बावजुद सुक्खा बन्दरगाहमा 6 महिनामा 572 रेलवे र्याक सामान भित्रियो। बेजिङ घोषणापत्रको 30 वर्षपछि पनि नेपाली मिडियामा महिलाको पहुँच र निर्णायक उपस्थिति अझै अत्यन्तै न्यून। निर्वाचनमा नेकपाको माहौल सोचेभन्दा राम्रो भएको दावी गर्दै प्रचण्डद्वारा विपक्षी दलहरू समेत त्रसित बनेको जिकिर। धनुषा 3 मा राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष राजीव झा सहितका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। सेवाग्राहीको शास्ति हटाउन डिजिटल शासन प्रणाली अबको मुख्य आवश्यकता रहेको नेता गगन थापाको दावी। बुढीगंगामा उल्लेख्य विकास भएको दावी गर्दै नेता शेखर कोइरालाले एकै दिन 6वटा पार्टी कार्यालय उद्घाटन गरे। काठमाडौँ 1का स्वतन्त्र उम्मेद्वार राजानन्द माण्डव्यले आफ्नो उम्मेदवारी फिर्ता लिँदै राप्रपाका रविन्द्र मिश्रलाई समर्थन गरे। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले वर्षमान पुन र दामोदर भण्डारी सहित विभिन्न उम्मेद्वारहरूलाई स्पष्टीकरण सोध्यो। रानी जगदम्बाको हदबन्दी भन्दा बढीको 18 रोपनी जग्गा जफत गर्न माग गर्दै सरकारले सर्वोच्चमा पुनरावलोकन दियो। अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की दिएका प्रकाश पाठकलाई प्रहरीले फिलिपिन्सबाट पक्राउ गरी नेपाल ल्यायो। रामेछाप बस दुर्घटनाका मृतकलाई क्षतिपूर्ति र छानबिन माग गर्दै स्थानीयले विभिन्न स्थानमा सडक अवरुद्ध गरे। लमजुङको मर्स्याङदीमा जीप दुर्घटना हुँदा 74 वर्षीय वृद्धको दुखद मृत्यु र 7 जना यात्रु गम्भीर घाइते। भारतको मेघालय स्थित कोइला खानी विस्फोटमा ज्यान गुमाएका खोटाङका 3 युवाहरूको शव उतै भारतमा अन्त्येष्टि गरियो। नेपाली बजारमा सुनको मूल्यले पुनः कायम गर्यो नयाँ रेकर्ड र आज प्रतितोला 3,06,600 पुग्यो। रिज लाइन इनर्जी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन खुला गरेको छ र आवेदन दिन सक्नुहुनेछ। सेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट आए पनि कारोबार रकममा भन्ने उल्लेख्य सुधार देखियो। टी20 विश्वकपमा राशिद खानको कप्तानीमा नयाँ इतिहास रच्ने दाउमा रहेको अफगानिस्तानले सुखद यात्राको खोजी गर्दै। नेपाली कप्तान रोहित पौडेलद्वारा विश्व क्रिकेटका शक्तिराष्ट्र भारत, अस्ट्रेलिया र इङ्ल्यान्डलाई नेपालमा खेल्न विशेष निम्तो प्रदान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा डेमोक्रेटिक गभर्नरहरूलाई बैठकमा निषेध गरेपछि आक्रोशित गभर्नरहरूले महत्त्वपूर्ण बैठक नै रद्द गरे। बङ्गलादेशमा भोलि हुने ऐतिहासिक आम निर्वाचनका लागि आधाभन्दा बढी मतदान केन्द्रहरू हिंसाको उच्च जोखिममा। र आजको लागि अन्तिम समाचार रहनेछ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको जेल अवस्थाबारे बुझ्न सर्वोच्च अदालतद्वारा एमिकस क्युरी नियुक्त र रिपोर्ट माग। दर्शकवृन्द नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो अदालती तारिक र आसन्न निर्वाचनको प्रचारलाई रणनीतिक रूपमा एकाकार गर्दै पोखरामा राजनीतिक सरगर्मी बढाएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर कानुनी मुद्दाहरूको सामना गरिरहेका लामिछाने बिहिबार कास्की जिल्ला अदालतमा उपस्थित हुनुपर्ने तालिका छ। यसैको पूर्व सन्ध्यामा उनले पोखराको तालचोक, हेम्जा र चिप्लेढुङ्गामा जस्ता मुख्य स्थानहरूमा चुनावी सभा र रोड सो मार्फत शक्ति प्रदर्शन गरेका छन्। हेम्जामा आयोजित सभामा उनले कास्की क्षेत्र नम्बर 3 की उम्मेद्वार बीना गुरुङका लागि भोट माग्दै आफूमाथि अन्याय भएको र 35 वर्षसम्म देश लुट्ने विरुद्ध लडिरहेको दावी गरे। यसअघि बुटवलमा सुटुक्क अदालत प्रवेश गरेका लामिछानेले पोखरामा भने कानुनी प्रक्रियालाई राजनीतिक अवसरमा बदल्ने प्रयास गरिरहेका देखिन्छन्। निर्वाचन आयोगले सार्वजनिक प्रचारको समय तोक्न अगावै गरिएको यस गतिविधिले आचार संहिता उल्लङ्घनको प्रश्न समेत उब्जाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार विभिन्न अदालतमा मुद्दा खेपिरहेको व्यक्तिले देश बनाउँछु भन्दै हिँड्नुले उनको नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यद्यपि लामिछानेले भने आफ्ना कानुनी झमेलालाई समर्थकमा सहानुभूति बटुल्ने अस्त्रका रूपमा प्रयोग गर्दै पोखरामा केन्द्रित रहेका छन्।
रासोपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा प्रचारित बालेन्द्र शाहले बुधबार सर्लाही र सप्तरीमा गरेको राजनैतिक दौडाले नयाँ तरङ्ग पैदा गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चुनावी क्षेत्र सर्लाही 4मा अमरेश कुमार सिंहको समर्थनमा बालेनले भव्य रोड शो गरे। लालबन्दीदेखि मलङ्गवासम्म हजारौं समर्थकको उपस्थित रहेको सो कार्यक्रममा बालेनले गाडीबाटै हात हल्लाएर अभिवादन गरे पनि कुनै भाषण भने गरेनन्। गगन र अमरेशबीच कडा प्रतिस्पर्धा रहेको यस क्षेत्रमा बालेनको उपस्थितिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यता सोही दिन सप्तरीको राजविराज पुगेका बालेन पूर्व निर्धारित कार्यक्रममा नओर्लिई फर्किएपछि स्थानीय समर्थक र कार्यकर्ताहरू निराश बनेका छन्। गजेन्द्र चोकमा गाडीको छतबाट माला फ्याँकेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै यसको समर्थन र आलोचना सुरु भएको छ। आलोचकहरूले यसलाई ऐतिहासिक व्यक्तित्व गजेन्द्र नारायण सिंहप्रति असमान भनेका छन् भने समर्थकहरूले सुरक्षा र समय अभावका कारण भिडतर्फ माला दिएको दावी गरेका छन्। राजविराजमा पार्टी कार्यालय नगई सिधै पश्चिमतर्फ लागेका बालेनको यो कार्यशैलीले स्थानीय स्तरमा बहस सिर्जना गरेको छ। रासोपा नेतृत्वले भने सुरक्षा संवेदनशीलता र व्यस्त कार्यतालिकाका बीच ओर्लिन नसकेको स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी सरकारको भएको बताएकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले जेनजी युवाहरूको आन्दोलनले दिएको सुशासनको सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएको स्पष्ट पारिन्। सोही आन्दोलनको जगमा गठित वर्तमान सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउँदै राज्यकोषमा भार पार्ने अनावश्यक निर्णय र योजनाहरू कटौती गरेको उनले जानकारी दिइन्। नागरिकता, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता सेवालाई सरल र सुलभ बनाउन सरकार संवेदनशील रहेको उनको भनाइ थियो। प्रधानमन्त्री कार्कीले आगामी निर्वाचनपछि आउने सरकारको लागि सुशासनको मार्गचित्र तयार भइरहेको र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिएको बताएकी छिन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि केवल बाह्य निकायको मुख ताक्नुभन्दा प्रत्येक कार्यालय प्रमुखले आफ्नो निकायभित्रको शुद्धिकरणको जिम्मा लिनुपर्नेमा जोड दिएकी छिन्। कार्यकारी अङ्ग जवाफदेही नभएसम्म सुधार सम्भव नहुने उल्लेख गर्दै उनले फागुन 21 को निर्वाचनलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिन र स्वच्छ छविका जनप्रतिनिधि छनौट गर्न अपिल समेत गरेकी छिन्। भ्रष्टाचार नियन्त्रणका संरचना र कानून भए पनि अपेक्षाकृत नतिजा नआउनुमा जिम्मेवारी बोध र नैतिक चेतनाको अभाव रहेको उनको तर्क थियो। राष्ट्रिय सभाको बुधबारको बैठकले लामो समयदेखि प्रतीक्षित चलचित्र विधेयक सर्वसम्मतले पारित गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले प्रस्तुत गरेकी उक्त प्रस्तावलाई सभाले अनुमोदन गरेको छ। तत्कालीन सञ्चार मन्त्री पृथ्वीविश्व गुरुङले 2082 वैशाख 14 गते दर्ता गराएको यो विधेयक विधायन व्यवस्थापन समितिमा दफावार छलफलपछि पूर्ण बैठकमा आएको थियो। यो विधेयकले ऐनका रूपमा लागू भएपछि 2026 सालको पुरानो चलचित्र ऐन विस्थापित भई नेपाली चलचित्र क्षेत्रलाई आधुनिक, समावेशी र सङ्घीय ढाँचाको मनोरञ्जन उद्योगका रूपमा विकास गर्न बाटो खुल्नेछ। विधेयकले स्वदेशी तथा विदेशी चलचित्रको जाँच, विकास र विस्तार र नियमनका साथै नेपाललाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्ने उद्देश्य राखेको छ। नयाँ प्रविधि र समय सापेक्ष परिमार्जन सहित तयार पारिएको यो कानूनले नेपाली चलचित्र उद्योगलाई नयाँ उचाइमा पुर्याउने सरकारको विश्वास छ। यद्यपि यो विधेयक पूर्ण रूपमा ऐन बन्न अझै केही संवैधानिक प्रक्रिया बाँकी छन्। अब निर्वाचित भई आउने नयाँ प्रतिनिधि सभाले यसलाई पारित गरेपछि पुनः राष्ट्रिय सभा हुँदै राष्ट्रपतिकहाँ प्रमाणीकरणका लागि पठाइनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र यो नयाँ चलचित्र ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोगलाई राज्यको संवैधानिक र सामाजिक न्यायमाथिको गम्भीर चुनौतीका रूपमा चित्रण गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले सार्वजनिक शक्तिको दुरुपयोगले नागरिक र राज्यबीचको भरोसाको सेतुमा गहिरो चोट पुर्याउने बताए। शक्ति र पदमा आसीन कोही पनि कानुनी जवाफदेहिताबाट मुक्त हुँदैनन् भन्ने विश्वास आम नागरिकमा दिलाउन आयोगलाई उनले निर्देशन दिए। राष्ट्रपति पौडेलले भ्रष्टाचार केवल कानुनी उल्लङ्घन मात्र नभई जनताको आस्था र भविष्यमाथिको आघात भएको उल्लेख गर्दै यसले लोकतन्त्रका आधारभूत मूल्यहरूलाई क्षति पुर्याउने धारणा राखे। सदाचार, नैतिकता र पारदर्शितालाई जीवन पद्धतिका रूपमा अपनाउन सके मात्र भ्रष्टाचार न्यूनीकरण सम्भव हुने उनको तर्क थियो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोसम्म पुग्न नसक्ने भन्दै उनले सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। भ्रष्टाचार विरुद्धको लडाईँ सफल बनाउन राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व र नागरिक समाजको संयुक्त प्रतिबद्धता आवश्यक रहेको उनले स्पष्ट पारे। अन्ततः न्याय र समानताका लागि भ्रष्टाचार विरुद्धको सङ्घर्ष नै स्वच्छ र सक्षम राज्य हस्तान्तरण गर्ने माध्यम भएको उनको भनाइ थियो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले तयारी नपुगेका कारण तत्काल आर्थिक प्रतिफल नदिने खुद्रे तथा टुके आयोजनाहरू मात्र स्थगन गरेको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसद भुवन बहादुर सुनुवारको प्रश्नको जवाफ दिँदै उनले बजेटीय दबाव र प्राथमिकता पुनर्संरचनाका कारण यस्तो निर्णय लिनु परेको बताएका छन्। आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, निर्वाचन सम्पन्न गर्न र आवश्यक स्रोत व्यवस्थापन र शहीद परिवारलाई राहत उपलब्ध गराउनु पर्ने दायित्वले बजेटमा चाप परेको उनले जानकारी दिए। मन्त्री खनालका अनुसार डिजाइन र टेन्डर प्रक्रियामा गइसकेका वा सम्झौता भइसकेका क्रमागत आयोजनाहरू मन्त्रालयको पुष्टि अनुसार क्रमशः फुकुवा भइरहेका छन्। साथै उनले संविधानको धारा 40 बमोजिम दलित समुदायको हक कार्यान्वयनका लागि ल्याइने विशेष विधेयकको मस्यौदा निर्माण तीव्र पारिएको समेत बताए। उक्त विधेयक 21 दिनभित्र तयार गरी एक महिनाभित्र मन्त्री परिषदमा लैजाने र आगामी अधिवेशनमा संसदमा पेश गर्ने सरकारको लक्ष्य छ। नेपाल कानून आयोगसँगको परामर्शपछि यो प्रक्रिया अघि बढेको र सरकारको कार्य अवधिभित्र यसलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता उनले व्यक्त गरे। मन्त्री परिषदको असोज 5 को निर्णयले तयारी नभएका र खरिद प्रक्रियामा नपुगेका आयोजनालाई मात्र रोकेको उनले दावी गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले नेपाल अन्तर्राष्ट्रिय वित्तीय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्नुलाई चुनौतीसँगै मुलुकको सम्पत्ति शुद्धिकरण संयन्त्र सुधार्ने महत्त्वपूर्ण अवसरका रूपमा व्याख्या गरेका छन्। राष्ट्र बैंकद्वारा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंकवादलाई वित्तीय सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस परिस्थितिले आन्तरिक संयन्त्रलाई पारदर्शी र विश्वव्यापी मापदण्ड अनुसार बनाउन पाठ सिकाएको बताएका छन्। अत्याधुनिक प्रविधिको प्रयोग गरी वित्तीय अपराध गर्ने प्रवृत्ति बढ्दै गएकाले सुपरिवेक्षण संयन्त्रलाई थप स्रोत साधन सम्पन्न र पूर्व तयारीयुक्त बनाउनु पर्नेमा उनले जोड दिए। गभर्नर पौडेलले घटनामा घटेपछि मात्र प्रतिक्रिया जनाउने भन्दा पनि सम्भावित जोखिमको पूर्व तयारी हुनुपर्ने धारणा राखे। कानुनी छिद्रको प्रयोग गरी हुने वित्तीय अपचलनले सामाजिक र वर्गीय विभेदलाई गहिराउने भन्दै उनले सबै सरकारवालालाई सचेत रहन आग्रह गरे। यस्ता अपराधको रोकथाममा ठूलो रकम खर्चिनु पर्दा मुलुकले शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा लगानी गर्ने अवसर गुमाउनु परेको उनको तर्क थियो। बिहिबारसम्म चल्ने यस अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश र मङ्गोलियाका केन्द्रीय बैंकका अधिकारीहरू सहभागी भई वित्तीय अपराध नियन्त्रणका साझा चुनौतीबारे छलफल गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले मुलुकको शासन व्यवस्थामा शक्तिशाली बिचौलियाको बढ्दो प्रभावप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। आयोगको 35औं स्थापना दिवसका अवसरमा बोल्दै उनले साना प्रशासनिक कामदेखि बजेट निर्माण, उच्चस्तरीय नियुक्ति र सरकार परिवर्तनसम्ममा बिचौलिया सक्रिय हुनु सुशासनका लागि ठूलो चुनौती भएको बताएका छन्। बिचौलियालाई निषेध नगरी सुशासन केवल नारामा मात्र सीमित हुने उनको तर्क थियो। प्रमुख आयुक्त राईका अनुसार आयोगले हाल उपचारात्मक सँगै निरोधात्मक र प्रबन्धात्मक रणनीति अवलम्बन गर्दै पाँचौं रणनीतिक योजना कार्यान्वयनमा ल्याएको छ। पछिल्लो 5 वर्षमा आयोगले 1,07,000 भन्दा बढी उजुरी फर्च्यौट गरी 700 भन्दा बढी मुद्दा विशेष अदालतमा दायर गरेको छ। भ्रष्टाचारजन्य कसुरका साथै सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई पनि प्राथमिकतामा राखिएको उनले जानकारी दिए। सार्वजनिक खरिद, भूमि प्रशासन र राजस्व क्षेत्रमा देखिएका विकृति औँल्याउँदै राईले आयोगका सुझाव कार्यान्वयनमा उदासीनता देखाउने र कानून पालना नगर्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिए। आयोजना बैंकको प्रभावकारी उपयोग र वित्तीय अनुशासन कायम गर्न उनले तिनै तहका सरकारलाई आग्रह समेत गरे। वीरगञ्ज भन्सार कार्यालय मातहतको सुक्खा बन्दरगाहमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 572 रेलवे र्याक मार्फत विभिन्न मालवस्तु भित्रिएका छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिका अनुसार भारतीय रेलवे सेवामा देखिएको हल्टेज समस्याका कारण गत वर्षको तुलनामा यसपालि आयातमा केही गिरावट आएको हो। गत आर्थिक वर्षको सोही अवधिमा 588 र्याक भित्रिएका थिए, जसको तुलनामा यस वर्ष 16 र्याक कम देखिएको छ। विशेष गरी भारतका कोलकाता, हल्दिया र विशाखापट्टनमा बन्दरगाहबाट रेल मार्फत स्पन्ज, आइरन, रासायनिक मल, जिप्सन, फलाम र कोइला आयात हुने गरेको छ। साउनदेखि पुसको तथ्याङ्क हेर्दा पुस महिनामा सबैभन्दा बढी 104 र्याक सामान भित्रिएको छ। प्रिटिन भ्यालीका अपरेसन इन्चार्जका अनुसार भारतको बिहारमा भएको निर्वाचन र चाडपर्वले केही समय रेल सेवा प्रभावित भए पनि अहिले अवस्था क्रमशः सहज हुँदै गएको छ। कोलकाताबाट वीरगञ्जसम्म सामान आइपुग्न करिब 8 दिन र विशाखापट्टनबाट करिब 10 दिन लाग्ने गरेको छ। एउटा रेलवे र्याकले 40 फुटका 45वटा वा 20 फुटका 10वटा कन्टेनर बोक्ने क्षमता राख्दछ। ग्लोबल मिडिया मोनिटरिङ परियोजना GMT को पछिल्लो प्रतिवेदनले बेजिङ घोषणापत्रको 30 वर्ष बितिसक्दा पनि नेपाली सञ्चार माध्यममा महिलाको पहुँच सन्तोषजनक नरहेको देखाएको छ। अध्ययनअनुसार मिडियामा महिला सहभागिता करिब 25 देखि 26% मात्र रहेको छ, जुन सन् 2020 को तुलनामा सामान्य सुधार भए पनि अझै न्यून हो। विशेष गरी राजनीति र सरकारसँग सम्बन्धित 87% समाचारमा पुरुषको वर्चस्व छ भने महिलाको प्रतिनिधित्व मात्र 13%मा खुम्चिएको छ। अनलाइन माध्यममा महिला रिपोर्टरको संख्या बढेर 40% पुगे तापनि उनीहरू निर्णायक तहमा पुग्न सकेका छैनन्। समाचारको मुख्य स्रोतका रूपमा विज्ञ वा प्रवक्ताका रूपमा पुरुषकै बाहुल्य रहेको र महिलालाई प्राय पीडित वा सामान्य नागरिकका रूपमा चित्रण गर्ने गरिएको प्रतिवेदनले औँलाएको छ। अर्थ र विज्ञान जस्ता विषयमा महिलाको उपस्थिति शून्य प्राय रहनु र लैङ्गिक हिंसाका मुद्दाले केवल 2% स्थान पाउनुले गम्भीर चुनौती थपेको छ। 80% स्थान राजनीतिक समाचारले ओगट्दा महिलाका जीवनसँग जोडिएका स्वास्थ्य, शिक्षा र सामाजिक न्यायका मुद्दा ओझेलमा परेका छन्। सन् 2025 मे 6 मा गरिएको अनुगमनका आधारमा तयार पारिएको यस प्रतिवेदनले नेपाली मिडियामा व्याप्त लैङ्गिकता असन्तुलनलाई उजागर गरेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टीको पक्षमा उत्साहजनक माहौल बन्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले विपक्षी दल, बुद्धिजीवी र पत्रकारहरू समेत नेकपाको बढ्दो प्रभाव स्वीकार गर्न बाध्य भएको जिकिर गरे। सुरुमा आफ्नो पार्टीलाई कमजोर आँक्नेहरू नै अहिले नेकपा मुख्य प्रतिस्पर्धामा आएको भन्दै चर्चा गर्न थालेको उनको भनाइ थियो। प्रचण्डले अबको प्रतिस्पर्धा नेकपा, नेपाली काङ्ग्रेस, एमाले र रासोपा बीच हुने उल्लेख गर्दै आगामी 10-15 दिनमा आफ्नो पार्टी सबैभन्दा अगाडि पुग्ने विश्वास व्यक्त गरे। नयाँ भनिएका दलहरूको प्रभाव केही क्षेत्रमा मात्र सीमित रहेको टिप्पणी गर्दै उनले प्रत्यक्षतर्फ नेकपाले उत्कृष्ट नतिजा निकाल्ने दावी समेत गरे। संयोजक प्रचण्डले पार्टीलाई पहिलो शक्ति बनाउन एकजुट भएर निर्वाचन प्रचारमा होमिन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले अहिलेको बदलिँदो राजनीतिक परिस्थिति र जनलहरले गर्दा आफ्नो पार्टीले निर्वाचनमा नेतृत्वदायी भूमिका हासिल गर्नेमा कुनै शङ्का नरहेको बताएका छन्। धनुषा क्षेत्र नम्बर 3 मा राजनीतिक समीकरणमा ठूलो फेरबदल आएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष तथा सोही क्षेत्रका उम्मेद्वार राजीव झा आज औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। जनकपुर धाममा आयोजित एक विशेष समारोहका बीच रासोपाका उम्मेद्वार मनिष झाले झालाई पार्टीमा भव्य स्वागत गरेका हुन्। उपाध्यक्ष झासँगै राष्ट्रिय मुक्ति पार्टीका अन्य थुप्रै प्रभावशाली कार्यकर्ताहरू पनि रासोपामा प्रवेश गरेका छन्। निर्वाचनको मुखमा मुख्य उम्मेद्वार र केन्द्रीय तहका नेताले नै पार्टी परित्याग गरी अर्को दल रोजेपछि धनुषाको चुनावी माहौलमा नयाँ हलचल पैदा भएको छ। यस पार्टी परिवर्तनलाई मधेसको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो प्रभाव र राष्ट्रिय मुक्ति पार्टीका लागि ठूलो ढक्काका रूपमा हेरिएको छ। झाले रासोपाको एजेन्डा र नेतृत्वप्रति विश्वास व्यक्त गर्दै नयाँ यात्रा सुरु गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारी सेवा लिँदा नागरिकले भोग्नुपर्ने झन्झटिलो हैरानी अन्त्य गर्न डिजिटल शासन प्रणाली अपरिहार्य भएको बताएका छन्। सरकारी कार्यालयहरूमा घण्टौंसम्म लाइनमा उभिनुपर्ने र फाइल एक टेबलबाट अर्कोमा पुग्न लाग्ने अनावश्यक ढिलाइले आम जनतामा निराशा बढाएको थापाको ठहर छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले न्यूनतम सरकारी निकाय अधिकतम शासनको अवधारणा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। सेवा प्रवाहलाई सरल, छरितो र नागरिक मैत्री बनाउन वा परम्परागत शैली परिवर्तन गरी प्रविधिको प्रयोग बढाउनै पर्ने उनको भनाइ छ। डिजिटल गभर्नेन्स मार्फत सेवाको प्रक्रियामा सुधार गरेर नागरिकका समस्या समाधान गर्न नेपाली काङ्ग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको उनले स्पष्ट पारेका छन्। थापाले शासन गर्ने तरिकामा आमूल परिवर्तन ल्याएर जनतालाई प्रत्यक्ष राहत दिन डिजिटल प्रणालीलाई राष्ट्रिय एजेन्डा बनाउनु पर्ने माग गरेका हुन्। मोरङ क्षेत्र नम्बर 6 का प्रभावशाली नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बुढीगंगा गाउँपालिकाका 6वटा ओडामा एकै दिन पार्टी कार्यालय उद्घाटन गर्दै चुनावी अभियान तीव्र पारेका छन्। आगामी फागुन 21 को निर्वाचन लक्षित कार्यक्रममा उनले बुढीगंगामा खानेपानी, सडक र स्वास्थ्य जस्ता पूर्वाधारमा उल्लेख्य प्रगति भएको दावी गरे। अहिले बुढीगंगाको मुहार फेरिएको छ, विकास भएको छैन भन्ने कुरा म पत्याउँदिन, कोइरालाले सम्बोधनका क्रममा भने। सो अवसरमा समानुपातिक उम्मेद्वारहरू रुक्मिणी कोइराला र प्रमिला गच्छदारले संविधानको रक्षा र मुलुक निर्माणका लागि काङ्ग्रेसलाई जिताउन आग्रह गरे। कोइरालाले लोकतन्त्र, संविधान र धार्मिक सांस्कृतिक पहिचान जोगाउन काङ्ग्रेसको विजय अपरिहार्य रहेको बताउँदै मतदातासँग भेटघाट बाक्लो बनाएका छन्। निर्वाचन नजिकिँदै जाँदा काङ्ग्रेसले बुढीगंगामा आफ्नो संगठन सुदृढीकरण र चुनावी सभालाई थप प्रभावकारी ढंगले अगाडि बढाइरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिएका राजानन्द माण्डव्यले आफ्नो उम्मेदवारी फिर्ता लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार रविन्द्र मिश्रलाई समर्थन गर्ने घोषणा गरेका छन्। माघ 6 गते स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका माण्डव्यले मंगलबार पत्रकार सम्मेलन आयोजना गरी मिश्रलाई सघाउने आधिकारिक निर्णय सार्वजनिक गरेका हुन्। उनले आफू राप्रपाको सदस्य नरहे पनि देशको आवश्यकता र एजेन्डाका कारण मिश्रलाई समर्थन गरेको स्पष्ट पारे। सो अवसरमा उनले मिश्र विजयी भएर संसद जाँदा सधैँ राष्ट्रिय पोसाकमा उपस्थित हुन समेत आग्रह गरे। मिश्रले सचिवालयको यस समर्थनले चुनावी प्रतिस्पर्धामा थप ऊर्जा मिलेको जनाएको छ। निर्वाचनको मुखमा स्वतन्त्र उम्मेद्वारले समर्थन गरेपछि काठमाडौँ 1 को चुनावी माहौल थप रोचक बनेको छ। माण्डव्यले मिश्रलाई जिताउन आफ्नो तर्फबाट अधिकतम सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा रोल्पा 1 का उम्मेद्वार वर्षमान पुन र बैतडीका उम्मेद्वार दामोदर भण्डारी सहितका नेताहरूलाई स्पष्टीकरण सोधेको छ। पुनले विद्यालय परिसरमा बाजागाजा सहित नाचगान गरेको र भण्डारीले चुनावी प्रचारमा सरकारी साधन प्रयोग गरेको आरोप आयोगले जवाफ माग गरेको हो। त्यसैगरी गोरखा 1 का काङ्ग्रेस उम्मेद्वार प्रेमकुमार खत्रीलाई जुलुस निकालेको र घोराईका नगर प्रमुख नरुलाल चौधरीलाई घर दैलो कार्यक्रममा सहभागी भएको विषयमा प्रश्न गरिएको छ। आयोगले उम्मेद्वारहरूलाई कानून बमोजिम किन कारवाही गर्नु नपर्ने भन्दै कडा प्रश्न सोधेको छ। हालसम्म निर्वाचन आयोगले विभिन्न दल र उम्मेद्वारहरूलाई कुल 51वटा स्पष्टीकरण सोधिसकेको छ, जसमध्ये 30वटाको जवाब प्राप्त भइसकेको जानकारी दिएको छ। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन आयोगले आचार संहिता पालनामा कडाई गर्दै यस्तो कदम चालेको हो।
जगदम्बा कुमारी राणाको हदबन्दी भन्दा बढी रहेको करिब 18 रोपनी जग्गा जफत गर्ने मागसहित सरकारले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गरेको छ। हदबन्दी छल्ने बदनियतले जगदम्बा प्रेसको नाममा राखी निजी भोगचलन गरिएको भनिएको उक्त जग्गा सरकारी स्वामित्वमा ल्याउनुपर्ने सरकारको जिकिर छ। न्यायाधीश डाक्टर कुमार चुडाल र सारङ्ग सुवेदीको इजलासले 2081 जेठ 20 गते सो जग्गा निजी कायम गर्ने फैसला गरेको थियो, जसलाई सरकारले पूर्व नजिरहरूको बरखिलाफ र व्याख्यात्मक त्रुटिपूर्ण भएको दावी गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरका अनुसार उक्त जग्गाको स्रोत दूषित रहेको र भूमि सम्बन्धी ऐन 2021 बमोजिम जफत योग्य रहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 स्थित विभिन्न कित्ताका जग्गाहरू व्यक्तिको नाममा लैजाने फैसला उल्ट्याई सरकारी कायम गर्न निवेदनमा जोड दिएको छ। उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएका प्रकाश पाठकलाई प्रहरीले फिलिपिन्सबाट नेपाल फिर्ता ल्याएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र इन्टरपोलको संयुक्त टोलीले उनलाई बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराएको हो। पाठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई सहित 10 जना विशिष्ट व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएका थिए। उनले कारागारबाट भागेका कैदीलाई सुपारी दिएर हत्या गर्ने भन्दै भदौ 24 गते अल्टिमेटम जारी गरेका थिए। अनुसन्धानका क्रममा उनी फिलिपिन्समा रहेको खुलेपछि इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरिएको थियो। डिसेम्बर 31मा फिलिपिन्सको अध्यागमन र प्रहरी टोलीले उनलाई मलोलस सिटीबाट पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका पाठकलाई अब कानुनी कारबाहीका लागि थुनामा राखी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइने एसएसपी रमेश थापाले जानकारी दिएका छन्। रामेछापको मन्थली नगरपालिका 6 मसानी टारमा मंगलबार भएको भीषण बस दुर्घटनाको सत्य तथ्य छानबिनको माग गर्दै स्थानीय बासिन्दाले सडक अवरुद्ध गरेका छन्। 12 जनाको ज्यान जाने गरी भएको सो दुर्घटनामा स्थानीय प्रशासन र अर्नीको यातायात समितिले व्यवस्था गरेको भन्दै आक्रोशित स्थानीयले बुधबार बिहानैदेखि यातायात ठप्प पारेका हुन्। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बस तामाकोशी नदीमा खस्दा ठूलो मानवीय क्षति भएको थियो। आन्दोलनकारीहरूले खुरकोट, मन्थली, आकाशे र खिम्ती लगायतका क्षेत्रमा सवारी साधन रोकेर प्रदर्शन गरिरहेका छन्। उनीहरूले दुर्घटनाको निष्पक्ष छानबिन, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको निशुल्क एवं सहज उपचारको सुनिश्चितता हुनुपर्ने माग गरेका छन्। सडक अवरोधका कारण लामो तथा छोटो दूरीका यात्रीबीच सडकमा अलपत्र परेका छन् भने स्थिति तनावग्रस्त बनेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 9 मिर्चे स्थित भित्री सडक खण्डमा बुधबार बिहान ग 1 ज 5065 नम्बरको जीप अनियन्त्रित भई सडकबाट 50 मिटर तल खस्दा एक वृद्धको मृत्यु भएको छ। खोलासोथरको भुजुङबाट बेसी सहरतर्फ आउँदै गरेको जीप दुर्घटनामा 74 वर्षीय मलकुमारी गुरुङको उपचारका क्रममा प्रदेश अस्पतालमा निधन भएको हो। दुर्घटनामा परेर अन्य 7 जना यात्रु घाइते भएका छन्, जसको अहिले सोही अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये एकको अवस्था सामान्य र अन्य 6 जनाको अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। भारतको मेघालय स्थित अवैध कोइला खानीमा गत माघ 22 गते भएको भीषण विस्फोटमा परी खोटाङका 3 युवाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा बराह पोखरीका दाजुभाइ पूर्णिराम र सुरेन्द्र खपाङ्गी सहित नरबहादुर खपाङ्गी रहेका छन्। शव नेपाल ल्याउन कानुनी र व्यवहारिक जटिलता भएपछि आफन्तले सोमबार मेघालयमै अन्त्येष्टि गरेका हुन्। दुर्घटनामा हलेसीका रत्न राई अझै बेपत्ता छन् भने 4 नेपाली घाइतेको उपचार भइरहेको छ। एका घरका दाजुभाइ सहित गाउँलेको मृत्युले सिङ्गो बराह पोखरी गाउँ शोकमा डुबेको छ र परिवारजन विक्षिप्त बनेका छन्। दर्शक महानुभाव, नेपाली बजारमा सुनको मूल्य लगातार चौथो दिन पनि बढेर नयाँ उचाइ कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुन प्रति तोला 1100 रुपियाँले बढेर 3,06,600 रुपियाँ कायम भएको छ। अघिल्लो दिन मंगलबार सुन 3,05,500 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाउ पनि तोलामा 50 रुपियाँले वृद्धि भई 5,290 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य प्रति औंस $5,050 पुगेको छ। रिज लाइन इनर्जी लिमिटेडले आज बुधबारदेखि सर्वसाधारणका लागि 11,80,260 किता साधारण सेयर आइपिओ निष्कासन गरेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि फागुन 4 गतेभित्र आवेदन दिन सक्नेछन्। कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ भने केयर रेटिङ नेपालले यसलाई मध्यम जोखिम जनाउने BB rating दिएको छ। इच्छुक लगानीकर्ताले सी आसबा प्रणाली वा मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेकाका लागि यसअघि नै सेयर बाँडफाँड भइसकेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 0.04 अङ्कले घटेर 2662.10 बिन्दुमा स्थिर रहेको छ। कारोबार सुरुवाती समयमा बढे पनि अन्त्यमा सूचकमा खासै परिवर्तन देखिएन। यस दिन 329 कम्पनीको 8 अर्ब 69 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ, जुन मंगलबारको तुलनामा बढी हो। बजारमा 133 कम्पनीको सेयर मूल्य घट्दा 113 कम्पनीको बढेको छ। बैंकिङ, विकास बैंक र जलविद्युत समूहमा सुधार देखिए पनि वित्त, होटल र उत्पादनमूलक लगायतका अन्य समूहगत परिसूचक भने ओह्रालो लागेका छन्।
भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरिरहेको T20 विश्वकपमा अफगानिस्तान रसिद खानको कप्तानीमा नयाँ इतिहास रच्ने लक्ष्यका साथ मैदानमा उत्रिएको छ। समूह डीमा रहेको अफगानिस्तानले पहिलो खेलमा न्युजिल्यान्डसँग पराजय बेहोरे पनि दक्षिण अफ्रिका, युएई र क्यानाडा विरुद्ध खेल्न बाँकी छ। सन् 2010 देखि लगातार विश्वकप खेल्दै आएको अफगानिस्तानले सन् 2024मा सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। यसपटक अनुभवी अलराउन्डर रसिद खान र तीव्र गतिका बलर फजल्लाह फारुकी टोलीका मुख्य हतियारका रूपमा रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले भारत, इङ्ल्यान्ड र अस्ट्रेलिया जस्ता शक्ति राष्ट्रहरूलाई नेपाल भ्रमण गरी T20 श्रृङ्खला खेल्न आह्वान गरेका छन्। मुम्बईमा इङ्ल्यान्ड विरुद्धको खेलमा झिनो अन्तरले पराजित भएपछि रोहितले काठमाडौँ र किर्तिपुरमा ती टोलीलाई स्वागत गर्न नेपालीहरू आतुर रहेको बताएका छन्। ठूला राष्ट्रहरूसँग खेल्दा नेपाली क्रिकेटरको विकास हुने र विश्वव्यापी पहिचान बढ्ने उनको विश्वास छ। वेस्ट इन्डिजका प्रशिक्षक ड्यारेन स्यामीले पनि क्रिकेटको विस्तारका लागि एसोसिएट टोलीहरूलाई अवसर र अनुभव दिनुपर्नेमा जोड दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र नेसनल गभर्नर्स एसोसिएसन NGA 20 February 20 का लागि तय भएको औपचारिक बैठक रद्द गरिएको छ। व्हाइट हाउसले डेमोक्रेट गभर्नरहरूलाई नबोलाई केवल रिपब्लिकनहरूलाई मात्र निम्तो दिएपछि NGAले सो कार्यक्रममा आफ्नो कार्यतालिकाबाट हटाएको। मेरील्यान्ड र कोलोराडोका गभर्नरहरूलाई रात्रिभोजमा प्रतिबन्ध लगाइएको विरोधमा 18 डेमोक्रेटिक गभर्नरहरूले बहिष्कारको घोषणा गरेका छन्। NGAले सबै 55 गभर्नरको साझा प्रतिनिधित्व गर्ने भएकाले विभेदकारी कार्यक्रमलाई समर्थन नगर्ने स्पष्ट पारेको छ भने व्हाइट हाउसले यस कदमको बचाउ गरेको छ। बंगलादेशमा शेख हसिना सरकारको पतनपछि पहिलो आम निर्वाचन भोलि बिहिबार फेब्रुअरी 12 मा हुँदैछ। निर्वाचनका लागि देशभर 42,000 मतदान केन्द्र स्थापना गरिएका छन्, जसमध्ये आधाभन्दा बढी 24,000 केन्द्रलाई हिंसा र धाँधलीको उच्च जोखिममा राखिएको छ। सुरक्षाका लागि करिब 1,57,000 प्रहरी र 1 लाख सेना परिचालन गरिएको छ। निर्वाचनलाई निष्पक्ष बनाउन 90% केन्द्रमा CCTV र प्रहरीले बडी क्यामेरा तथा ड्रोनमा निगरानी गर्नेछन्। यसपटकको मुख्य प्रतिस्पर्धा तारिक रहमानको नेतृत्वमा रहेको BNP र शफिकुर रहमानको नेतृत्वमा रहेको 11 दलीय गठबन्धन बीच हुने देखिएको छ। आजका लागि अन्तिम समाचार। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानको जेलभित्रको जीवनशैली र अवस्थाबारे विस्तृत अध्ययन गर्न तहरिक ए इन्साफ PTI का वकिल सलमान सफदरलाई एमिकस क्युरी नियुक्त गरेको छ। अदालतको आदेशपछि सफदरले मंगलबार रावलपिण्डीको अदियाला जेलमा इमरानसँग करिब 3 घण्टा लामो भेटघाट गरेका छन्। जेलबाट बाहिरिएपछि उनले इमरान स्वस्थ र ठिक अवस्थामा रहेको बताए पनि बाँकी विवरण भने अदालतमा लिखित रिपोर्टर मार्फत पेश गर्ने जानकारी दिएका छन्। प्रधान न्यायाधीश याहा अफ्रिदीले इमरानको वर्तमान अवस्थाबारे नयाँ रिपोर्ट आवश्यक रहेको भन्दै सफदरलाई बुधबारसम्म प्रतिवेदन बुझाउन निर्देशन दिएका हुन्।
लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनै पर्छ। अख्तियार दुरुपयोग केवल कानुन उल्लङ्घन मात्र होइन, यो नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि हो। यसले आर्थिक क्षति वा नैतिक विचलन भन्दा धेरै पर पुगेर राज्य र नागरिक बीचको भरोसाको सेतुमा चोट पुर्याउँछ। जब सार्वजनिक शक्ति व्यक्तिगत स्वार्थका लागि प्रयोग गरिन्छ, तब राज्यले नागरिकमाथि गरेको विश्वास मात्र होइन, नागरिकले राज्यप्रति राखेको भरोसा पनि कमजोर बन्छ। यसले शासन प्रणालीप्रति निराशा जन्माउँछ, कानुनप्रति आस्था कमजोर बनाउँछ र लोकतन्त्रको आधारभूत मूल्यलाई क्षति पुर्याउँछ। त्यसैले अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि होइन, यो राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती हो।
यही चुनौतीको सामना गर्न र विधिको शासन, पारदर्शिता तथा उत्तरदायित्वको रक्षा गर्न आयोगले विगतदेखि गरेको प्रयासका लागि म आयोगप्रति धन्यवाद प्रकट गर्दछु। तर आज आत्मसन्तुष्ट हुने समय होइन।
मुलुकमा सुशासन, विकास र समृद्धिको लक्ष्य हासिल गर्न भ्रष्टाचार नियन्त्रण पहिलो र अनिवार्य शर्त हो। समाजमा न्याय र सुरक्षाको न्यूनतम मापदण्ड पनि भ्रष्टाचारविहीन अवस्थामा नै हो। त्यसैले प्रत्येक सुशासनमुखी राज्यले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको पाइन्छ। हामीले पनि भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न निकाय गठन गरी कानुनी नीति र नीतिगत र संस्थागत रूपले सबल बनाएका छौँ। भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो संविधानले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एक शक्तिशाली निकायको व्यवस्था गरेको छ। यसले गर्ने अनुसन्धान र अन्य कारबाहीहरूका कारण प्रत्येक कर्मचारी तथा राष्ट्र सेवक पदाधिकारीमा एक प्रकारको डर अवश्य पैदा भएको छ। त्यस्तै भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको हामी पक्ष राष्ट्र छौँ र नेपालले अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता अनुरूप भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना तर्जुमा गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई गर्न विशिष्टीकृत प्रकृतिको अदालत गठन गरिएको छ। यसरी हेर्दा भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना छन्, पर्याप्त कानुनी र नीतिगत व्यवस्था पनि छन्। तर पनि किन हामी कहाँ भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन सकिएको छैन? किन भ्रष्टाचार निवारणकै माग राखी जेनजी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु पर्यो? यी प्रश्नमा विचार गर्दा हामी सबैले बुझ्नुपर्ने र मनन पनि गर्नुपर्ने कुरा के छ भने भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो, कार्यकारी अङ्गको नै हो। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुख नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्दछ। जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्ग भन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्छौँ तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्ने छैनौँ। मैले यसअघि पनि भनेको छु, प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवक, कर्मचारी, राजनैतिक नेतृत्व र अन्य सरोकारवाला पनि हुन जरुरी छ। मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा भएको आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र प्रशासकीय सुधारका कार्यमा प्राथमिकताका साथ अघि बढिरहेको छ। यसै गरी वर्तमान सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाएको छ। राज्य कोषमा भार पार्ने गरी कुनै अनावश्यक भर्तीहरू रोकेको छ। पर्याप्त तयारी नगरी केवल दुरुपयोगको उद्देश्यले मात्र रातो किताबमा राखिएका योजनाहरूको बजेट कटौती गरेको छ। वाञ्छित सुविधाहरू लिने र राज्यको स्रोत साधन दुरुपयोग गर्ने प्रवृत्ति विरुद्ध हामी निर्मम ढङ्गले प्रस्तुत भएका छौँ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने नागरिकता, राहदानी, सवारी चाल, अनुमति पत्र लगायत सार्वजनिक सेवा सरल, शीघ्र, सुलभ ढङ्गले प्रदान गर्न सरकार निकै संवेदनशील भई लागेको छ। आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको छ। भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई तीव्र पार्न हामीले राज्यका भएकै संरचनाहरूलाई पूर्णत व्यावसायिक स्वतन्त्रताका साथ सक्रिय हुन प्रेरित गरेका छौँ। यसका केही परिणाम देखिएका पनि छन्, केही दूरगामी परिणाम देखिने गरी हामीले जग बसालेका छौँ। यद्यपि जेनजी युवा मात्र होइन, अन्य आम नेपाली नागरिकले चाहेको सुशासन र भ्रष्टाचारमुक्त नेपाल निर्माणका लागि यी प्रयासहरू मात्र पर्याप्त छैनन्। अझै कठोर र निर्मम ढङ्गले कदम चाल्नुपर्ने आवश्यक छ। हामीले जेनजी आन्दोलनपछि थप द्वन्द्व चर्किन नदिन र शान्ति सुव्यवस्था कायम गरी निर्वाचनको वातावरण बनाउनमा धेरै ध्यान केन्द्रित गर्यौँ। निर्वाचनपछि नयाँ जनादेशसहित आउने सरकारले जेनजीको भावना अनुसार थप कदम उठाउनेछन् भन्ने मलाई विश्वास छ।
यस मञ्चबाट सबैलाई म के आग्रह गर्न चाहन्छु भने आउँदो फागुन 21 को निर्वाचनलाई पनि मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानको रूपमा लिउँ। स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको प्रष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभालाई बनाऊ।
यस्तो देखिन्छ समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको कोही चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको ओएल चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको ओएल हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गर्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रासोपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्। मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्छ अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गर्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कतिपयले यसलाई अलि महत्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्। तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी हिजोको ठाउँमा अब छैनौँ, हामी नयाँ ठाउँमा आइ नै सक्यौँ। नेपाली कम्युनिस्ट पार्टी, तारा चुनाव चिन्ह र हामीले गरेको आत्मसमीक्षा र आत्मआलोचना र आउने दिनमा समाजवादतिरको यात्रा गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोड म्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले त्यो घोषणापत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले हिजो त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा पनि भनेको थिएँ, समाजवादतिरको यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनु पर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनु पर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण तपाईँहरू हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो। नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौंको संख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्।
कहै छी अपना सब कतौ जाइ छी तऽ परिवर्तन एहि बेर हेबे करतै कहै छी। धीरे धीरे आदमी सब हिम्मत कऽ रहल छै कि केकरो कोनो विरासत नहि चलऽ वाला छै। आब एहि बेर परिवर्तन भऽ कऽ रहतै, सो केकरो विरासत नहि चलऽ वाला छै। आब धीरे धीरे जे हिम्मत आबि रहल छै, सब चीज भऽ रहल छै, ई कथी छै? जेना ओ जर्मनी के बंदी सबके अंतिम आस छलैया, ई अंतिम आस छै कि आब नेपाल बनतै। तऽ हमसब कहै छियै कि साथ दिअ, अभी नहीं तो कभी नहीं, नहीं तऽ एहिके बाद अहू बेर जे परिवर्तन नहि भेलै तऽ त्रिभुवन विश्वविद्यालयमे भीड़ कम भऽ जेतै, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलके भीड़ बढ़ि जेतै कि आब ई देशमे कथू होवला नहि छै। अपना सब केओ नहि चाहै छै कि अपन सबके देशके नागरिक देश छोड़ि कऽ विदेश चलि जाय, देश खाली भऽ जाय, इंटरनेशनल माइग्रेशन भऽ जाय, विदेशमे जाकऽ समझौता कऽ कऽ अतऽ अपन शहरमे, अपन गाममे, ठाममे, टोलमे, वडामे सब जगह अपना सब जे नागरिक सामाजिक रूपमे एक आपसमे मिल कऽ बैस रहल छै, ओतऽ कोनो नहि सामाजिकता रहि जायत, नहि कतहु रहि जायत। ओ समय नहि आबी कियाकि अपना सब सब चाहै छै। ताहि ला सब गोटा मिल कऽ ई अंतिम लड़ाई एकटा परिवर्तन के लेल लड़ि रहल छै। आ एहिमे हमर सबके आदरणीय नेता डॉक्टर राजीव झा जे साथ देलखिन, त्याग केलखिन, ओहि प्रति हम जीवन भर कृतज्ञ रहबै आ हुनका प्रति सम्मान सेहो। राजीव भाईजीसँ हम आइसँ लगभग 10-12 वर्ष पहिलेसँ परिचित छी।
भन्छु। एउटा चाहिँ फरेक्स भनेको एक सेन्समा चाहिँ तपाईँले यसलाई मतलब यो कम्पेरिटिभ टु एसेट जस्तो हो कि जस्तो तपाईँले जङ्गलबाट आउने राजस्व, हामीले यो त आय व्ययको विवरण भन्छ नि, वार्षिक गभर्मेन्टको बजेटहरू बनाउँदाखेरि जङ्गलै बेच्दैन, जङ्गल त सरकारको सम्पत्ति हो, तर जङ्गल बेच्दैन, जङ्गलको राजस्वहरूलाई हामीले युज गर्छौँ। त्यसै फरेक्सको पनि हामीले के छ भने हामीले अहिले लगभग 4% रिटर्न आउने गरेर पैसा राखेको छौँ। त्यो सो गएको वर्ष 192-93 अरब रुपियाँतिर हामीले त्यहाँबाट इन्कम पायौँ। हाम्रो आफ्नै लोनको तपाईँले इन्ट्रेस्ट रेट हेर्नुभयो भने अहिले अलि अगाडि 0.73 एभरेज इन्ट्रेस्ट रेट थियो होइन। सो there is a difference होइन। हामीले त्यो आएकोबाट चाहिँ गभर्मेन्टलाई फेरि 45 बिलियन रुपिस दिएको छौँ होइन। सो गभर्मेन्टले पाएको छ तर फ्लोबाट लिइरहेको छ, तपाईँले एसेटबाट होइन फ्लोबाट। त्यो एउटा पोइन्ट तपाईँले नोट गर्नु होला। र अर्को कुरो चाहिँ मान्छेहरूले भनेको के यो भएको यहीबाट किन गर्दैनौँ, यही किन खर्च गर्दैनौँ भन्ने छ। सम्पत्ति हुँदैमा मान्छेले लोन नलिने भन्ने हुँदैन। त्यो तपाईँले याद गर्नु भने विनोद चौधरीजीले पनि लोन लिनुहुन्छ, सम्पत्ति छ, सबै व्यापारीहरूसँग सम्पत्ति हुन्छ, लोन लिन्छ, हामी पनि लिन्छौँ। सबैले सम्पत्ति हुनु र लोन हुनु it's a different story. ल हामीसँग फरेक्स छ, यसलाई एप्रोप्रिएट गरौँ र यही खर्च गरौँ, सिधै खर्च गरौँ, विदेशमा पे गरौँ भनेर भन्ने कुरा त्यो सेन्समा चाहिँ we don't do that होइन। हामीले चाहिँ लोन लिनु भनेको पनि एउटा विभिन्न कारणले लिन्छ। चाइनाले पनि लोन लिन्छ, चाइनासँग म्यासिभ रिजर्भ छ, तर किन लिन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले टेक्नोलोजीको लागि लिन्छौँ। जस्तो हामीहरू एडिबीसँग गर्दाखेरि ल होइन खानेपानी हाम्रो राम्रोसँग बनाउन आउँदैन, 50 करोड डलर अथवा मेलम्चीहरू जस्तो हामीले लिएपछि टेक्नोलोजिकल हेल्प पनि सँगसँगै आउँछ होइन। विभिन्न कुराहरू हुन्छ जसको लागि चाहिँ हामीहरूले लोन लिन्छौँ। त्यही भएर लोन आफैमा आत्तिनुपर्ने कुरा पनि होइन, लोन ल्याउने हो, कमाउने हो, फेरि पे गर्ने हो। त्यो चाहिँ त्यो सेन्समा दुईवटा पोइन्ट अफ भ्युजहरू छ। र सबै मुलुकहरूले लोन लिने विभिन्न कारणहरू हुन्छ होइन। रिलेटिभ एडभान्टेजहरूको लागि ल्याउन हुनसक्छ, टेक्नोलोजी लर्न गर्न लिन्छौँ, विभिन्न कारणले लिन्छ। तपाईँले लिनुहुन्छ, तपाईँसँग घरमा सम्पत्ति हुनाले लोन लिनुहुन्छ नि त। बेसिकली त्यहीसँग कम्पेयर गर्नुहोस्। मेरो विचारमा I hope I explain that. विश्वास।
नमस्कार। नापी मालपोतको कार्यालय जाँदै गर्दा होस् वा पासपोर्ट लाइसेन्सको लिनको लागि जाँदै गर्दा होस्, युनिभर्सिटीको सर्टिफिकेट लिन जाँदै गर्दा होस्, लामो लाइनमा बस्नु परेको, पालो कहिले आउँछ भनेर कुर्नु परेको, टन्न कागजात बोकेर गएको र अन्तिममा गएर यो कागजात मिलेन भनेर भनेको, कहिलेकाहीँ सेवा टाइममा लिनको लागि अतिरिक्त शुल्क टेबल मुनिबाट तिर्नु परेको, यस्तै यस्तै खालको अनुभव हामीहरूमध्ये धेरैले बोकेका छौँ। यो बिचमा के पनि सुधार भएन भनेको होइन, कतिपय सरकारले दिने सर्भिसेसहरू हुँदै गर्दा नागरिकलाई सेवा पनि मिलेको छ।
Digitalize.
तर लार्जली हामीहरू मध्ये धेरैको अनुभव यस्तै छ। स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दा स्मार्ट हेल्थ भन्ने एउटा कार्यक्रम सुरु गरेको थिएँ। केही सुधारहरू पनि भयो, तर दुईटा कुराको अनुभव गरेँ। एउटा, यो सरकारी निकायहरूमा अहिले पनि Service भनिसके पछाडि टेक्नोलोजी एप भन्नेतिर ध्यान जाँदो रहेछ।
Digitalize.
अर्को यो साइलोजमा काम गरेर जस्तो परिणाम दिन खोजेको नसकिने रहेछ। सरकारका सबै निकायहरूको बिचमा समन्वय भयो र सरकारले नै एउटा दृष्टिकोणका साथ काम गर्दाखेरि मात्रै ठिक ठाउँमा पुर्याउन सकिने रहेछ। यिनै अनुभवहरूका आधारमा अब के गर्न सकिन्छ भनेर एउटा स्पष्ट योजनाका साथ म आएको छु, हामीहरू आएका छौँ। हामीहरू एकदम प्रष्ट छौँ, minimum government bodies, maximum governance. एउटा नागरिकले सरकारी सेवा लिन भनेर सोच्दै गर्दाखेरि सकेसम्म त्यो राज्यको सरकारको ढोकामा जानै नपरोस्, राज्य सरकार आफै नागरिकको घरमा पुगोस्, सेवा दिन पुगोस्, हातमा पुगोस्। यदि जानै पर्यो भने पनि एकपटक मात्र जान परोस् र जानै पर्दै गर्दाखेरि पनि त्यो हैरानी बेहोरेर आउने अवस्था नबनोस्। यस्तो बकाइदा गर्न सकिन्छ। यस्तो गर्नुलाई के गर्ने भनेर केही सोचाइहरू तयार गरेका छौँ। एक, डिजिटल इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, त्यो पनि एकदमै धेरै र एकदमै छिटो। दुई, प्राइभेट सेक्टरलाई पनि खुला गर्ने र सरकारका सबै डिपार्टमेन्टहरू, मन्त्रालयहरू मात्र होइन, तिनै तहको सरकारको बिचमा छुट्टा छुट्टै काम गर्ने होइन, एउटै दृष्टिका साथ एउटै डिरेक्सन हेरेर काम गर्ने। तीन, वान सिटिजन वान आइडी, यो प्रिन्सिपल अन्तर्गत नेसनल आइडीमै अथेन्टिसिकेसन गर्ने व्यवस्था गर्ने। चार, गभर्मेन्टको डेटा एक्सचेन्ज प्लेटफर्म मार्फत सबै सरकारी प्रणालीबीच इन्टरअपरेबिलिटीको व्यवस्था गर्ने। पाँच, वान्स ओन्ली प्रिन्सिपल अन्तर्गत एकपटक विवरण बुझाइसकेपछि फेरि दोहोऱ्याएर बुझाउन नपर्ने यो खालको व्यवस्था गर्ने। नेसनल आइडी, लाइसेन्स, जति पनि सरकारी यो कागजातहरू छ यसलाई Form जुन छ डिजिटल कपीहरूको प्रयोग गर्न सक्ने कानुनी व्यवस्था गर्ने।
Digitalize.
सरकारी निर्णय, लेनदेन, यसको ट्रेसेबिलिटी सुनिश्चित गर्नको लागि सम्पूर्ण सरकारी दस्तावेजहरू ब्लकचेन प्रविधि मार्फतबाट सुरक्षित र उत्तरदायी रूपमा व्यवस्थापन गर्ने, यसलाई पनि सुनिश्चित गर्ने। साइबर सेक्युरिटीलाई नेसनल सेक्युरिटीको रूपमा डिल गर्ने। र यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको यो जोसँग डिजिटल साक्षरता छैन वा डिजिटल एक्सेस छैन उनीहरूलाई पनि यो सँगसँगै समेटेर लिएर जानु पर्यो। यसको लागि डिजिटल सिटिजन सर्भिस सेन्टरहरूको स्थापना गर्ने र इन्टरनेटको पहुँचै नभएको ठाउँमा अन्य वैकल्पिक माध्यमहरू जस्तो उलाकी सेवाहरूको मार्फतबाट सेवा दिने र यो कुरालाई पनि सिन्क्रोनाइज गरेर लिएर जाने। यो सबै कुराहरू गर्दाखेरि लक्ष्य एकदम स्पष्ट कुरा हो कि जस्तो हामीले क्यासलेस भुक्तानी भनेर भन्छौँ, पेपरलेस अफिस भनेर भन्छौँ, फेसलेस सेवा भनेर भन्छौँ। यस पछाडि एउटै कुरा हुनुपर्छ, अघि मैले भनेको जस्तै नागरिकहरू सरकारको ढोकामा जानै नपरोस् सेवा लिनको लागि, सरकारको ढोकामा जानुपर्ने छ भने पनि एकपटकभन्दा बढी जानु नपरोस् र गएर आउँदै गर्दाखेरि धिक्कार सरकार भनेर होइन, thank you सरकार भनेर आउनुपर्ने अवस्था सृजना गर्न सकियोस्। यसको लागि हामीले कानुनहरू के के बनाउनुपर्छ, के के बदल्नुपर्छ, अहिले भइरहेको संस्था कुन हटाउनुपर्छ, कुन थप्नुपर्छ, कसलाई मर्ज गर्नुपर्छ, यो विभिन्न तहको सरकारहरूको बिचमा समन्वय कसरी गर्नुपर्छ, पहिलो काम के गर्ने, दोस्रो काम के गर्ने, यो सबैको बारेमा डिटेल यसको हामीले वर्कआउट गरेका छौँ। हामीहरू गर्न सक्छौँ र यो गरिरहँदै गर्दा के सोचेर राखेर गरेका छौँ भने जब हामी सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने भन्छौँ र यसलाई गर्ने भन्छौँ, यो टेक्नोलोजीको बारेमा होइन, यो डिग्निटीको बारेमा हो।
Digitalize.
Digital government is not about technology, it is about trust, it is about dignity. यो सोचाइको साथ काम गर्दै गर्दा नागरिकहरूले सेवा प्राप्त गर्ने कुरा भनेको हैरानीको कुरा होइन, सरकारले सेवा दिने कुरा भनेर भनेको चाहिँ उसको ड्युटीको कुरा हो भन्ने सोचाइका साथ नागरिकहरूले सेवा पाउने कुरालाई सुनिश्चित गर्न सकिन्छ। यो हो हाम्रो सोचाइको नागरिक मैत्री सरकार। धन्यवाद। जय नेपाल।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।